दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइभ नेपाली न्युजमा तपाईँ नियमित हुनुहुन्छ अथवा नयाँ हुनुहुन्छ त्यसबारेमा पनि जानकारी गराउनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक संरक्षक रेशमलाल चौधरीले देशमा अहिले दुई दलीय व्यवस्था सुरु गरेर एकात्मक शासन व्यवस्था लाद्ने प्रयास भइरहेको आरोप लगाएका छन्। आइतबार नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै संरक्षक रेशमलाल चौधरीले यस्तो आरोप लगाएका हुन्। उनले मुलुकमा एकात्मक शासन व्यवस्था लागू गर्ने प्रपञ्च रचिएको उल्लेख गर्दै उक्त जालो च्यात्न जरुरी रहेको स्पष्ट पारेका छन्। उनले अमेरिका र भारत दुई दल भएर मात्र विकसित नभएको उल्लेख गर्दै यस्तो व्यवस्था स्वीकार्य नहुने चेतावनी दिए। तपाईँ हामीले नेपाल जोगाउने, नेपाल बनाउने, नेपालभित्रै हलो जोत्ने र साँच्चैकै सुन्दर नेपाल बनाउने परिकल्पना गर्नुपर्छ। आजभोलि त दुई दलीय मात्र भन्छन्। उनले भने अमेरिकामा दुई दलीय मात्र छ त, भारतमा के दुई दलीय मात्रै छ त? यिनीहरूले बोल्नै दिँदैनन्। अहिले हामी बोल्न जान्नेलाई हटाएर दुई दल मात्रै भन्दैछन्। साँच्चैकै एकात्मक शासन व्यवस्थाको सुरुवात गर्ने प्रयत्न हुँदैछ। यो जालो छिट्टै च्यात्नुपर्छ। नयाँ शक्तिहरू लोकतन्त्रको गहना भएको उनको भनाइ छ। उनले नयाँ शक्तिहरू मिलेर सुन्दर नेपाल बनाउने परिकल्पना गरी अगाडि बढ्न जरुरी रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार संविधान सम्मत नरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको नेतृत्व पंक्तिले संविधान मिच्ने काम गरिरहेको बताए। अहिलेको सरकार संविधान मिचेर बनेको आरोप लगाउँदै उनले पुनः एकपटक ठूलो आन्दोलनको आवश्यकता देशलाई परेको जिक्र गरे। उनले प्रदेशलाई अधिकार दिन र स्थानीय तहलाई बलियो बनाउन कसैले नमानेको बताएका छन्। अध्यक्ष प्रचण्डले शान्ति सम्झौताका पक्षधर दलहरूले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाएर देशमा स्थायी शान्ति दिनुपर्ने बताए। उनले देशमा स्थायी शान्तिको स्थापना गर्न प्रमुख दलहरू मिलेर जानुको विकल्प नरहेको जिक्र गरेका छन्। संविधान संशोधनको सैद्धान्तिक जामा पहिरिएर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पद र सरकार खोजेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी संघीय संसद अन्तर्गत आज प्रतिनिधि सभाको बैठक बस्दैछ। दिउँसो 1 बजे बोलाइएको संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन 2081 पेश गर्ने कार्यसूची रहेको छ। त्यस्तै बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थ समितिको प्रतिवेदन सहितको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यस्तै अर्थमन्त्री पौडेलले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 पारित गरियोस् भनी प्रस्ताव गर्ने भएका छन्। आजको कार्यसूचीमा पनि अध्यादेश निर्णयार्थ पेश गरिने बुँदा राखिएको छैन। प्रतिनिधि सभामा काङ्ग्रेस र नेकपा एमालेसँग मात्रै आरामदायी बहुमत भए पनि राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्न सरकारलाई जसपाको पनि समर्थन आवश्यक छ। अध्यादेशबारे जनता समाजवादी पार्टी नेपालले निर्णय नगरेकाले आजको बैठकका लागि तय भएको कार्यसूचीमा पनि अध्यादेशलाई कार्यसूचीमा नराखिएको संसद सचिवालयले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेसपा नयाँ शक्तिका संयोजक एवं पूर्व प्रधानमन्त्री डाबुराम भट्टराईले निर्वाचित कार्यकारी प्रमुखको प्रस्ताव अगाडि सारेका छन्। आइतबारदेखि राजधानीमा सुरु भएको पार्टीको प्रथम महाधिवेशनमा भट्टराईले सङ्घ र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अवधारणा अगाडि सारेका हुन्। उनले पूर्ण समानुपातिक प्रत्यक्ष व्यवस्थापिका व्यवस्था हुनुपर्ने राजनीतिक प्रतिवेदनमा अगाडि सारेका छन्। अहिलेको वर्णशङ्कर संसदीय शासकीय स्वरूप र निर्वाचन प्रणालीले देशमा स्थिरता र सुशासन दिन नसकेको दुई पटकको सङ्घ र प्रदेशको निर्वाचनले पुष्टि गरिसकेको छ। त्यसैले हामीले संविधान निर्माणको बेलादेखि नै भन्दै आए झैँ छिटोभन्दा छिटो सङ्घ र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण रूपले समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिकाको व्यवस्था गरिनुपर्छ, प्रतिवेदनमा उनको भनाइ छ। सङ्घमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री रहनुपर्ने प्रस्ताव पेश गरेका छन्। कार्यकारी प्रमुखले व्यवस्थापिका बाहिरबाट योग्यता र समावेशिताको आधारमा मन्त्रीहरूको नियुक्ति गर्नुपर्छ। उनले संसद र प्रदेशसभा सदस्यहरू नियम कानुन बनाउने र सरकारलाई खबरदारी गर्ने काममा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। त्यसो भयो भने मात्रै देशमा राजनीतिक स्थिरता कायम हुनेछ र अहिले देखेका विकृति विसङ्गतिहरूको अन्त्य हुनेछ। समानुपातिक तर्फबाट सांसद र प्रदेशसभा सदस्य पार्टी र नेताले तोक्ने नभई आआफ्नै क्लस्टरबाट प्रत्यक्ष निर्वाचित हुने व्यवस्था हुनुपर्ने भट्टराईको भनाइ छ। नयाँ युगको नयाँ कार्यभार, वैकल्पिक राजनीतिको औचित्य र आधार शीर्षकको 32 पृष्ठ लामो राजनीतिक प्रतिवेदनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नहुँदा राजनीतिक अस्थिरता आएको विश्लेषण गरेका छन्। संविधान निर्माणकै बेलादेखि बहस हुँदै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, पूर्ण समानुपातिक र पातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका, देशको विशिष्टता अनुरूपको संघीयता आदि हुन नसक्नुले पनि राजनीतिक अस्थिरता, आवश्यक कानुनको अभाव, सेवा प्रवाहमा कमी कमजोरी लगायत समस्या मुखरित भए। यी विविध कारणले गर्दा लोकतन्त्रप्रति नै जनताको वितृष्णा आक्रोश बन्दै जानु गम्भीर चिन्ताको विषय बनेको बाबुराम भट्टराईले प्रतिवेदनमा समेटेका छन्। गत आम निर्वाचनमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिनु गलत भएको उनले जनाएका छन्। यसले पार्टीलाई अपूरणीय क्षति पुर्यायो। भर्खरै जन्मेको नयाँ पार्टीलाई मुन्टीमा निमोट्न खोज्ने हाम्रा विरोधीहरूले आम जनतामा भरम छर्ने अवसर पाए। हाम्रो वैकल्पिक राजनीतिक पहिचानबारे जनमानसमा नै भरम पर्यो, हामीले चिर्न सकेनौँ। उनले भने, अहिले फर्केर हेर्दा हामीले स्वीकार गर्नैपर्छ त्यसरी कुनै पनि क्षेत्रीय पार्टीको चुनाव चिन्ह लिनुको सट्टा कि हामीले स्वतन्त्र चिन्ह लिनु पर्थ्यो कि लड्न पर्थ्यो, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी ताप्लेजुङ पाथिभारा केबलकार विवादमा आन्दोलनरत पक्षले कर्मचारी स्तरको वार्ता टोलीसँग वार्ता नगर्ने भएको छ। उनीहरूले अब गृहमन्त्री रमेश लेखकसँग वार्ता हुने जनाएका छन्। आन्दोलन पक्षका वार्ता टोलीका सदस्य सरस्वता सिंह सरूले आज भएको वार्तामा सहमति नभएपछि अब कर्मचारी स्तरको वार्तासँग वार्ता नगर्ने बताएकी हुन्। माघ 22 गते 6 बुँदे सम्झौता गरी सरकारी पक्ष र आन्दोलनरत पक्षबीच विस्तृत छलफलका लागि वार्ता बस्ने मिति तय भएको थियो। आज छलफल भएको तर कुनै पनि निष्कर्ष ननिस्किएपछि कर्मचारी स्तरमा वार्ता नगर्ने निर्णयमा आन्दोलन पक्षका वार्ता टोली पुगेका छन्। अब उच्चस्तरीय राजनीतिक नेतृत्वसँग मात्रै वार्ता गर्ने उनको भनाइ छ। केबलकार निर्माण कार्य रोक्ने मागबाट आन्दोलनरत पक्ष पछाडि नहटेपछि वार्ता अगाडि बढ्न नसकेको सरकारी वार्ता टोलीका संयोजक गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईले जानकारी दिए। गृह मन्त्रालयले आजै एक विज्ञप्ति जारी गरी सरकारी वार्ता टोली वार्ताबाट निकास निकाल्न एकता प्रतिबद्ध रहेको जनाउँदै वार्ता र सहमतिबाट समस्या समाधान गर्ने आन्दोलन पक्षसँग अनुरोध पनि गरेको छ। दर्शक महानुभाव, त्यसैगरी सरकारको नेतृत्व गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको कम्युनिस्ट पार्टीबीच सहकार्य गर्ने प्रस्तावले सत्ता गठबन्धनमा हलचल पैदा गरेको छ। आइतबार माओवादी नेता वर्षमान पुनसँगको टेलिफोन संवादबारे सामाजिक सञ्जालमा टिप्पणी गर्दै शङ्कर पोखरेलले कम्युनिस्ट पार्टीबीचको ध्रुवीकरणका लागि आफूले प्रयास गरे पनि पुनले कुरा नबुझेको बताएका थिए। पोखरेलले भनेका थिए, कार्यकर्ताको मन जोडेर बलियो कम्युनिस्ट आन्दोलनको निर्माण अबको बाटो हो। वर्षमान पुनजीलाई फोन गर्नुको अन्तर्य त्यसका लागि वातावरण तयार गर्नु पनि त हुन सक्छ। पोखरेलको अभिव्यक्तिपछि नेकपा एमालेसँगको सत्ता सहकार्यमा रहेको काङ्ग्रेस झस्किएको छ। आफूसँग सत्तामा रहँदा रहँदै अन्य कम्युनिस्ट पार्टीसँग मिलेर अगाडि बढ्न खोजेको स्वीकारोक्ति महासचिव तहकै नेताबाट बाहिरिएपछि काङ्ग्रेसका नेताहरू आत्तिएका छन्। काङ्ग्रेसभित्र पोखरेलको उक्त भनाइलाई तल्लो तहका नेतादेखि पार्टी सभापति शेरबहादुर देउवासम्मले गम्भीरतापूर्वक लिएका छन्। पार्टी कामले आइतबार दाङ पुगेका देउवाले आफ्नो सचिवालय मार्फत पोखरेलको उक्त भनाइको आधिकारिकता पत्ता लगाउन निर्देशन दिएको काङ्ग्रेसका एक पदाधिकारीले जनाए। सभापतिज्यू शेरबहादुर देउवाले सचिवालय मार्फत पोखरेलको भनाइलाई गम्भीरतापूर्वक रूपमा लिनुभएको छ। अहिले सचिवालय मार्फत बुझ्न भन्नुभएको बुझिएको छ। ती नेताले भने दाङबाट फर्किएर प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर कुरा गर्ने तयारी रहेको बताइएको छ। काङ्ग्रेसका दोस्रो तहका प्रभावशाली नेताहरूले समेत पोखरेलको अभिव्यक्तिप्रति गम्भीरता दर्शाउँदै पार्टी सजगता हुनुपर्ने सुझाव सभापति देउवालाई दिइरहेका छन्। देउवा इतर समूहले पनि एमालेसँग मिलेर सरकार गठन गरेको मन पराएको छैन। खुलेर इतर समूहका नेताहरूले सरकार र प्रधानमन्त्रीको आलोचना गर्दै आएका छन्।